सोल्टी मिठो हो, देखाउ त। नाइट हन्टिङ ल। यो के देखाउने यो के यो ए राजा बाम नाचिदिउ नि त एकचोटि।
ल मुखमा पनि
ओए के माछा यो? काने हो? दुइटा हो? ल ओए नाइट हन्टिङ बबाल होला जस्तो छ है। माछा माछा गाइज, लो माछा कति ठुल्ठुलो यार काने यार। ए काने माछा ल। यस्तो यो अन्डा बोकेछ यसले हो? ए कुन चाहिँले हानेर हिँड्दैछ यार।
बात तो सही है।
यो यस्तो मेरो भ्लगमा त यो चराचुरुङ्गी त फर्स्ट टाइम हो मारेको के। हान्न त कति हाने हाने मामाले।
मार्ने मान्छे सिकारी यता अब गाली गिराउँछ।
पाँचवटा ब्रोइलर कुखुरालाई एउटा गिर्जाले जित्छ अरे, तिनवटा गिर्जालाई एउटा लोकलले जित्छ अरे, दुईवटा के अरे उसले चाहिँ यसले जित्छ भनेको जङ्गलको चराचुरुङ्गीले के।
लोकल कुखुरालाई यसले जित्छ है। सही हो सही हो। ल कत्रो परेको छ नि सर्प पनि यार।
मुत्यो बच्चा सकाउ तान्देऊ न।
कहाँ हुन्छ?
यता दुई टुक्रा होला।
सर्प भए फालेको होइन, सर्पको टाउकै ल। सो वाट्सअप गाइज, सबैजनालाई झुले नमस्ते and welcome back to our channel है। फेरि तपाईँहरूलाई स्वागत छ हाम्रो ब्लगमा। आज चाहिँ हामी नाइट हन्टिङ आएको छौँ। कहाँ भन्दाखेरि चाहिँ साई खोलामा आएको छौँ।
होइन, एकपल्ट यहाँबाट खेल्नु जानुपर्छ कि भाइ, माथितिर गएर भाइ त्यो त यत्रो।
डिसिजन गर्दैछ केटाहरू। कति हामी 1 2 3 4 5 6 7 8 जना आएको छौँ।
माछा बान भनेको तपाईँ
अनि 8 जना सानो खोलामा मिल्दैन नि त, त्यही भएर दुईजना 50-50 गर्ने हुन्छ कि केटाहरूलाई।
यो
त्यो त यत्रोजना त खोलाइ चुन्छ कहाँ हानिन्छ।
दिँदैन भनेको नि। अनि त्यो निकर जानु गएर बसेर के चारजना अब
चारजना डिभाइड गर्दा
अनि दुइटा बाइक यहाँ हुन्छ।
होइन, बाइक त माथि नै ओसार्ने हो कि अहिले उनीहरूको हो, उनीहरू त
त्यस्तो गरौँ त, तपाईँहरू चारजना जानु।
यहाँ चलाउनु चलाउनु गएको चलाउनु चलाउनु मान्छे आउनु चारजना चलाउनु चलाउनु मान्छे आउनु त माथि।
सल्लाह हुँदैछ कि, सल्लाह हुँदैछ। ल कहाँ जाने के गर्ने भनेर खोला सानो खोला आएको छौँ, सानो खोला साई खोलामा आएको छौँ।
हुन त अब दुईवटा बाइक
लगभग 5-6 वटा छ कि हामीसँग जाल। अनि सबै खेल्न मिल्दैन नि त, अनि त्यही भएर 50-50 गरेर गरौँ भनेर डिसिजन गर्दैछ। 50 यता बस्छौँ, हामी आधा माथि जान्छौँ। ल
माछा निकालिदियो त्यसलाई निकाल्न त नि।
ओ काने हो? वेट नाइट हन्टिङ त बल होला जस्तो छ त है।
माछा त परिरह।
देखाउ त हो कि
फर्स्ट सर्ट आजको
फर्स्ट सर्टमा हो, सेकेन्ड सर्ट हो हाम्रो।
तेरो फर्स्ट सर्ट होइन र?
उद्घाटन राम्रो भइरहेको कि। हानौँ न हानौँ न लो सर। ओए माछा माछा केटा हो, माछा। नाइट हन्टिङ दामी भइरहेको छ। दुई चार शब्द हानिदिउ न माछासँग। ओए के माछा यो? काने हो? दुइटा हो? यहाँ छ कि दुइटै सानो सानो। ल ओए नाइट हन्टिङ बबाल होला जस्तो छ है। माछा माछा गाइज, लो माछा भाइको पनि हो। ओए मामुले है कति ठुल्ठुलो यार काने यार। ए काने माछा ल दामी भएछ ल। नाइट हन्टिङ ल मिठो आएछ यार। यस्तरी पर्नु पऱ्यो क्या सोल्टी। ल्याउ त भाइ फुर्लुङमा हालौँ कस्तो हुन्छ? यतै हालौँ न झोर्ल्याङ्ग।
झोर्ल्याङ
ओइ ल
अघि नै यहाँ तिनजनाले हान्नु खोज्नु त खै म झ्याम्मा माथिबाट अर्को नि हो तिनवटा
उयो यहाँ रहेछ त अर्को। ओए तिनवटा रहेछ त है।
त्यो त नदेखेको के।
मिठो परेको रहेछ यार माछा यार।
झरेर
काने किन रहेछ कि? ए क्या
यता यता चिसो
सोल्टी मिठो हो, देखाउ त। नाइट हन्टिङ ल। यो के देखाउने यो के यो ए राजा बाम नाचिदिउ नि त एकचोटि।
ल मुखमा पनि
ल दामी भयो चुच्चेबाम अनि काने लो। अघिदेखि चुच्चेबाम खोइ भनेको बल्ल आयो कि। सोल्टीले चाहिँ मिठो हान्ने जाल ठ्याक्कै उसको चाहिँ जाल ठुलो छ, बेलुन हाल्ने सही छ कि। ल ल हामी चाहिँ ठक्क जाल खेलेको आधी घन्टापछि चाहिँ एकछिन ब्रेक गरौँ, एकछिन बसौँ भनेर बस्ने अब भइरहेको छ, बसिराखेको छौँ। देख्न सक्नुहुन्छ आधी घन्टामा माछा यति परेको कि साई खोलाको। ल हाम्रो चारजनाको दुईजनाको मात्रै दियो, दुईजनाको त अझै तलबाट आउने बाँकी नै छ। यस्तो टल्केको तर होइन माछा चाहिँ सही परेको कि यार। आम्मा सानो छ त्यो माछा, यस्तो भिडियोमा पो सानो देखिन्छ यार। काने माछा भयो बल। ए यस्तो यो अन्डा बोकेछ यसले हो? ए कुन चाहिँले हानेर हिँड्दैछ यार।
बात तो सही है।
हेर न कालो न कालो चुच्चे चुच्चे बाम भन्दा भन्दा है परेकै पर्न त यार। यसले चाहिँ अन्डा बोकेर रहेछ कि यत्रो हेर्नु न। आमा यसले यो नमारे भए कति जन्माउँथ्यो कि यसलाई यार है। आमा रातिको 2 बजे यसरी बस्न क्या मजा छ है। एकतिर निन्द्राको तनाव, एकतिर के अब माछा मार्न चाहिँ रमाइलो छ कि। अनि एउटा के अरे गुड न्युज चाहिँ यहाँ अघि चाहिँ मामा दाइहरू छुट्टै आउँदै थियो, अनि आउने बेलामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तित्रा है। भर्खर यो वर्ष हुर्केको रहेछ कि, भर्खरै चाहिँ तित्रा मारेको रहेछ कि।
खोलाको नजिकमा भेटेको रहेछ, अनि मारेछ कि ढुङ्गाले हानेर।
यो जालहरू हान्नु हुन्छ यो हान्छ, यसले क्यारी पनि ल्यायो, क्यारी पनि थाप्दैन
ल यसलाई रोस्ट बनाएर माछा साछा चाहिँ चक्कै यहाँ छ कि माछा टिन्टो फुर्लुङमा है।
हो, जति थाप्दैन है।
त्यसो भए अलि दुई तिन बजीतिर जानु।
ल टिन्टो फुर्लुङ माछा म अहिले देखाउँछु। अहिले चाहिँ हाम्रो टक्क ब्रेक टाइम। ल यो यस्तो मेरो भ्लगमा त यो चराचुरुङ्गी त फर्स्ट टाइम हो मारेको के। हान्न त कति हाने हाने मामाले,
मार्ने मान्छे सिकारी यता अब खालि गिराउँछ।
मामाले हान्न त कति हानेको, तर बिराउने हो कि मामाले।
एकचोटि मारेन यार बाख्राको बलकमा यार।
यो पनि यहाँ मुसला उसो नरेश, यहीँ मुसेर खाउ ल।
ल ल ल मकै भात, चिउरा, च्वाचेको मासु, अनि के के हो के के हो।
मामाले खान्नुहुन्छ।
त्यसलाई कपडा त्यसो हुनुपर्ने क्या यार।
ल ए यही हो कि रमाइलो।
ओए तेरो
यस्तो कुखुरा पोल्न
यस्तो गर्ने ल्याम्मै हानिदिने। ल
खाने केटा है।
त्यत्तिकै बल्ल बल्ल हाल्यो हो।
नुनको चाहिँ तपाईँले अलग्गै राख्नु भनेको नुनको चाहिँ राख्नु भनेको
चित्र फर्स्ट टाइम हेरेछ जङ्गल हिँड्दो रहेछ, जङ्गलको उस खानु भएको।
पछि त्यो यसरी छोप्दै खान मिठो हुन्छ क्या।
ल
चिउरा चिउरा भुजा
फर्काउनु
ल आमा तिम्रो मासु
तिमीलाई त भाइ त्यहाँ भिडियो त्यतिकै देखाउनु पर्यो। यस्तो त हामीले भुइँमा हानेर उडेर यस्तो भित्तामा बसिराखेको त भित्तामा हानेको हान्यो
अँ
के डाइनी डाइनी भन त।
ढुङ्गाले यत्रो लाग्ने यार।
मरण लेखेछ भने चाहिँ यसरी नै आउँछ भनेको हो रहेछ कि यार, होइन?
हो।
म भिडियो गर्छु हजुर पोल्नु कि एउटा
तर
होइन म पोल्दैन, म यो खाँदैछु कि म।
क्लिप।
दुईजनालाई त रक्सीसँग सिटन पुग्छ क्या तित्रा त क्या।
ल भाइ हो कि हाम्रो कुकमेन भाइ हो कि। ल पहिला भाइ मिठोसँग पहिला यसलाई चट्ट हानिदिनुपर्छ।
एउटा मारेको अहिले लोकल कुखुरा जस्तो त नि है, लोकलै त है
ल ल भाइले चाहिँ उता कुक के अरे
होइन
होइन।
तित्रा उस गर्दैछ।
यसो के पाँचवटा गिर्जालाई के अरे पाँचवटा ब्रोइलरलाई एउटा गिर्जाले जित्छ, फेरि तिनवटा गिर्जालाई एउटा लोकलले जित्छ, फेरि दुईवटा लोकललाई एउटा यसले जित्छ क्या, फेरि त्यस्तो के त्यसो के
यता छ हाम्रो लुदाई मामा छ, नरेश भाइ छ। नरेश दाई आफ्टर लङ टाइम पछि हामीसँग छ। यहाँ हाम्रो साथी भयो, यता हाम्रो नयाँ मामा। ल हेलो है, कस्तो भइरहेछ त नि नाइट हन्टिङ?
मासु होइन यस्तो
माछा मारिरहेको छ नि है।
रमाइलो भइरहेछ नि मामा? कहिले कहिले यसरी साथीभाइसँग गेट टुगेदर हिँड्नुपर्छ कि।
थाहै हुन्छ के त्यो पनि।
मारे आफैले भन्छ हामीलाई बिचरा।
आम्मो खत्री देखेछ त मासु त है।
के गर्ने त त्यतिखेर रसेस माऱ्यो यार।
यो
तर त्यो सिट फाल्दैन फाल्दैन के फाल्दैन के
लाई पनि पोल्छु मिठो हुन्छ।
कहाँ खाटा राख्न कि यता फालिदिनु न, न यहाँ डढाइदिनु न, यहाँ डढाइदिनु।
फाल्दैन के खोलातिर फाल्दैन नभए।
अँ सक्यो, सही हुनुहुन्छ। त्यो गाँडा फाल्नु त त्यो।
अनि त्यसलाई पनि त यसो त्यो छाती पनि
यसले के खायो, यसले के सुन खान्छ अरे भन्थ्यो होइन, सुन चाहिँ मैले के अरे तित्राले सुन खान्छ भन्थ्यो हो क्या।
ल त हेर्नु त, हेर्नु त।
यी हेर ओए ओए हेरे हो के, सुन खान्छ अरे के है त, हेरौँ है
अँ एक दुई किलो निस्किन्छ क्या दाइ?
किलो होइन के तोला।
एक तोला है
एक तोला के
उए
मकै खाएर बसेको रहेछ यार है। कि त यो पालेको हेर्दा यार पालेको भएको यार।
उसै पऱ्यो क्या। केटाहरू के हो घरको त लिएर आएन,
कुरा हो यार।
कुखुरा त होइन तित्रै हो।
भित्रै हो।
ल चट्ट पोलेर खाने क्या हो यसलाई।
अनि भाग्दैन नभए मजाले मुन्टो यसो यसो त्यसलाई बिरा त्यति नजिकमा पनि बिराएको यार मैले। अनि पछि माथि गएर फेरि उसमा गएर ऊ गएको थियो।
त्यो राति अन्धधुन्द परेको क्या?
त्यो फेरि उयो के भर्खर भर्खर ऊ हो
अलि नखाएर
अँ भर्खरको भर्खर यो वर्ष हुर्केको रहेछ क्या।
मान्छेसँग चाहिँ ऊ नभएको के नतर्सेको भएर के।
मकै कहाँ भेटेछ नि बारीमा?
अँ
अहिले त मकै बारीमा ल
त्यही हो, खाना लेखेको कि। ल दामी बस्छ कि।
ए जान्ने त
तर अनएजुकेटेड भयो क्या, अशिक्षित भयो क्या तिमीहरू।
आम्मा डढ्यो क्या यार हाम्रो तित्रा। आम्मा खतरा देख्छ त्यो यार वनको कुरा है, कति फरक पर्छ है पोलेर खानु कि जे भयो भने कि।
ख्याप्न समात्यो
त्यही भएर मैले पढेको त नि दाइ।
ल समाउनु त।
अब पढेर त्यो त ड्राइभर भएको त नि त।
मैले आफूले फिर्ताउनु
अरू सबै उहाँ के अरे कहाँ कहाँ कार्यालयमा छिरे बोटेहरू मलाई माछा मार्दै हिँडिहाल्छौँ।
आहा
खोलातिर टार्छु यार।
समात्नु चाहिँ पाकेर हिँड्छ माछा
त्यो यसो चढाइदेऊ, रातै होला यार।
पाकेर हिँड्छ, पाकेर पाकेर।
आम्मा खतरा छ त फिला त यार। चेस ल ए लु ल गाइज फाइनल्ली के अरे के अरे
दामी भएछ ल। चढाएर हान्नु को पहिला खाने चढा तपाईँको
फाइनल्ली के अब त्यही हो। आज चाहिँ आएर के अरे साँगे खोलाको त्यो फिस हन्टिङको आउने क्रममा चाहिँ टक्क तित्राको मासु पनि देख्न सक्नुहुन्छ है। अगाडि नै छ यहाँ साँपो यस्तो बवाल देखेको छ यार।
मलाई नि एक पिस
आम्मा
त्यो फुटिँदैन।
यस्तो बास्ना आएको कि हेर्नु न है, यस्तो दामी छ।
त्यो यताबाट हान्नु है, त्यो
हानिदिनु त हल्का ल, क्रप्पै हानिदिनु त ल।
त्यहाँबाट हान्नु न बुढो।
यो हाने होइन, यसलाई चाहिँ पहिला यसरी मुडेर
ल ल ल अलिकति अलिकति चढाइदिनु न। ए ल ल ल ल खानु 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 ल ल ल ल खानु खानु।
अहिले त झन्
आम्मा
आक्यो आक्यो
मैले खाएँ मैले नै।
त्यही भएर पनि खाँदैन होटलको एकदम आफूले बनाएको
आहा
ओइ सबै हुने यस्तै त है हाम्रो त है।
यो राख्ने नामहरू
दामी भएछ यार।
यहाँ नुन हाल्नु पर्दैन कि?
यस्तो खाँदैन।
आहा पर्यो
नुन हाल्नुपर्छ
एक पिस च्यातो हेरिदिनु न यता।
नुन के ल्याइदिनु त एक पोका।
पर्यो। यस्तो यस्तो टेस्ट के यस्तो फरक छ कि, यस्तो बवाल छ कि टेस्ट के।
त। नुन किन जान्छस् भने रक्सी पनि ल्याइदे।
आम्मा
हुँदैछ।
म डिभाइड गर्छु, बस्नु केटा नातिन यार। ल त ल सबैको लागि।
खानेहरूको
एउटा भाले पुऱ्याइदिनु।
भयो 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 कि भयो त। ए ल साप्रो चपाएँ मैले, यस्तो दामी मिठो भयो यार यो यार।
यसमा नुन हाल्नु पर्दैन
तेरोमा त ट्याक्कै ऊ मात्र आयो के, बिचको आएन के।
अँ साप्रो यो मासु मात्रै कि, बिचमा आयो साइडको साप्रो मात्रै आयो, बवाल बस्छ।
त्यो लास्टको नुन हाल न, यहाँ छर्क्यो त यहाँ हाल।
चिउरासँग छर्किँदा है।
होइन लास्टमा अलिक।
कस्तो छ दाइ?
मेहनत भनेको सबैको छ क्या दाइ।
दामी छ नि?
यसमा सल्ट हाल्नु पर्दैन क्या, किनकि यसमा अटोमेटिक यिनीहरूले
जङ्गलको चिजमा अटोमेटिक नुन लाग्छ क्या है।
अर्ग्यानिक हुन्छ
त हड्डी खाने हो के?
भन्थ्यो।
यो त
आफ्टर लङ टाइम पछि
तैँले भन यसमा त अझै के अरे त्यो भन्ने नै के अरे आयुर्वेदिक औषधि हुन्छ यहाँ।
अर्ग्यानिक भन्दा बढी गयो क्या त झन् है। अर्ग्यानिक भन्ने आफूले बनाएको, तर यो त फेरि अटोमेटिक हो यसले।
यस्तो घरको भन्दा बाहिरको खानुमा धेरै उस मिल्छ भन्छ नि, जडीबुटी खाएको हुन्छ अरे कि यिनीहरूले, नेचुरल कि एकदम अर्ग्यानिक कि।
नेचुरल।
घरकोले चाहिँ त्यो दाना अनि त्यो दानाहरू
होइन, अर्ग्यानिक भनेको आफूले बनाएको भयो होइन, यो चाहिँ अटोमेटिक के नेचुरलको जस्तो।
अटोमेटिकली जङ्गलमा जङ्गलको उस खाएर हुर्किने हो नि त यो होइन। हुन त यसले भ्याक्दै स्याक्दै खा होला अब
माछा
के भन्छ
त भ्लग बनाएर बस होइन, हामी चाहिँ खाँदै
भन्नु नि त। अनि धेरै दिन बसेँ है,
हड्डी चपाउनु म हड्डी चाहिँ
कति भयो लगभग हामी यस्तो नहिँडेको लगभग धेरै भयो थियो कि दाइ।
फर्स्ट स्टार्टिङ हो, अब यसपछि
धेरै भयो होइन है।
स्टार्टिङ
होइन, अब यस्तो त कति आउँछ आउँछ होइन।
आउँछ आउँछ, बल्ल स्टार्टिङ हो कि होइन यो सिजनको कि?
बल्ल यो सिजनमा
सही हो ल,
तँ पनि चाख्न
खाइरहेको छु मैले एउटा साप्रो खाइदिएँ।
झन् फल मासु खान
यो दामी छ कि, दामी छ, मिठो लाग्यो यार।
भने सबै राक्षस भएछ यहाँ, अलिकति भगवान् चलाएन यार।
घरमा केही खाँदैन क्या।
जाल मिलाएको मान्छे त यार।
कस्तो मिठो भयो तर यार। कस्तो छ सोल्टी? दामी छ नि है?
यसको यस्तै भयो, मिठो होइन कि।
लेबर हो कि?
यसको भनेको लोकल कुखुरा, दुइटा लोकल कुखुराको भन्दा यसको एउटा यसले जित्छ भनेको कि।
यसले जित्छ के? हो सही हो ल है।
मैले भने नि तिम्रो पाँचवटा ब्रोइलर कुखुरालाई एउटा गिर्जाले जित्छ अरे, तिनवटा गिर्जालाई एउटा लोकलले जित्छ अरे, दुइटा के अरे उसले चाहिँ यसले जित्छ भनेको।
अँ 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 लोकल कुखुरालाई यसले जित्छ है।
त्यस्तो के जङ्गलको चराचुरुङ्गीले के
सही हो सही हो ल।
यसमा
कसम सितन प्लस लास्टै हो कि, यी लास्ट भइसक्यो कि अब के गर्नु, खानु पऱ्यो नि।
त्यहाँ यो त स्टेप बाई स्टेप छ कि।
ल खाइपी गरौँ, अब फेरि निस्किन्छ हामी कलतिर।
प्रोटिन दामी हुन्छ यसमा।
जाम केटा हो जाम ल। खाजासाजा खाइसकेपछि हामी फेरि खोलातिर माछा मार्ने तर्फतिर लाग्दैछौँ, माछा मार्नेतिर लाग्दैछौँ। माछा यसपालि खासै मरेको छैन। यति साउनको यति अहिले कति फर्स्ट विक अनि सेकेन्ड विक जान लागिसक्यो होइन, त्यो त खोला बढेकै छैन, पानी परेकै छैन कि, नत्र त्यतिखेर त वाइल्ड मासु पाउनु पर्ने होइन। माछा छ अनि खोलाको त्यो चढेको माछा छैन कि, कन्टिन्यू परेको छैन कि। हान्देऊ त सोल्टी अघि ओए आयो कि आयो, बाम पनि आएछ। ए सेतो माछा परेको रहेछ नि त।
बम्पर है।
एउटा बाम परेछ ल, अघि पनि परेको थियो एउटा दुइटा त। यहाँ पनि छ कि यो के अरे यो ल ल ल मा ढुङ्गाले हान्दैन नि दाइ, पर्खिँदैन दाइ, त्यो निकाल्नु त माछा लाग्छ क्या अब।
मासु निकाल्ने
आहै कति मजाले पछारेको यार। है भयो मरे अझ नमरेको अझै सानो है।
मरेन कि त।
ल ए कत्ले, ए कत्ले रे फकेटा मऱ्यो रे, हाल्नु नि हाल्नु ल।
हाल्नु हाल्नु माछा त्यो भेन्डाले
स्वाट्ट सर्लक्क साइली ल। छ सातवटा जालले कसो नसमाउला र माछा हो।
मासु
पर्छ क्या अब त।
पर्छ पर्छ।
फुल्नु त भर्नु पऱ्यो नि, कति तिनवटा फुल्नु होइन र?
पर्छ क्या लाग्यो भने
अँ तिनवटा फुत्लो पनि भएपछि ढुक्क हुन्छ कि। के छ माछाको कन्डिसन? ले माले सोल्टी माले खुला सिया डिसिया सेट भयो यार।
मसिनो माछा होला कि फेरि छिर्के छ जाने गुटी झारिसक्यो भने जस्तो नि है।
अँ जाल त छिर्केछ, सिलाएको थियो कि अरे, कता सिलाएको खै। ल गुड मर्निङ सबैजनालाई। ल जाल खेल्दा खेल्दा माछा मार्दा मार्दै उज्यालै भयो यार।
मिठो च्याउको डुङ्लो गाउँको नि नगोसे, मिठो च्याउको ठुलो डुङ्लो गर्ने
ल यहाँ चाहिँ राजाबामै परेछ कि, स्नेक परेछ क्या होइन। ऊ यहीँ सर्व परेछ, तयारीमा राम्रो परेको रहेछ माछा है।
बम पनि पऱ्यो है।
त्यारीमा राम्रो परेको रहेछ माछा यार।
भर्खर पो थापेको नि त्यो त।
अन्त नि अघि नै त्यारी थाप्नु ड्युटी राखेको भए हुँदो रहेछ। जे होस् एउटा चुचे बाम परेछ, अर्को चाहिँ नचुचे खालको बाम परेछ के त्यारीमा। हेर न कत्रो छ यार, यहीँ छ चुचे बाम होइन, त्योभन्दा अगाडि चाहिँ यत्रो सर्प छ यार, भाग्दैन। ओहो मासु त नपत्याउनु परेको है। अँ त्यारी थापेर राखेको भए त। ल जाल प्लस हाम्रो चाहिँ त्यारी थियो, त्यारी चाहिँ एउटा मात्रै राखेको थियो कि हामीले झ्याउ लाग्यो। अब दिन माछा रे। सर्प हो कि एउटा चुचे बाममा एउटा सर्प हो कि। थापेर राखेर एकछिन ठाडीमा सुत्ने हो र। सुत्यो आज जाल खेल्न आउने बेलामा। ल मर्निङ सर्ट मर्निङ टाइम रमाइलो छ।
मैले किन निकाल्नु, म त
ओइ साँच्ची कति ठुलो यार। आम्मै बिचरा माछा नआएको होला, आफै पऱ्यो जालमा है। सेट भएछ यार जाल पनि के अरे माछा
कत्रो परेको त्यो निकाल्नु मामा।
त्यही खाना आएको के माछा खाना आएको थियो होला यो। अनि
त्यो माछा निकालेर
त्यो मारेर त्यसले लखडिदियो।
कसरी लखाट्ने र अल्झेको पनि
त्यो टाउको
कत्रो परेको थियो नि सर्प पनि यार। कहाँ हुन्छ?
दिनेश मल्ल भएको।
ल दिनेश दाइले भिडियो हेरे भए तपाईँले भएको भए माछा समात्यो भने तपाईँको ठाउँमा छौँ है हामी। ल
आउँ झ्याउँछ निकाल्नेलाई अब त्यो जालै च्यात्नु पर्छ।
जाले च्यात्नुपर्छ के, निस्किन्न सर्प त। कस्तो परेको त नि यार, निस्किन्न के दाइ, निस्किन्न के, जाले च्यात्नुपर्छ। सेट भएछ मर्निङ सर्ट जाल के अरे। मारेर निकाल्यो हुन्छ नि कि। सोल्टीले त्यत्रो समस्या भयो कि सर्प परेर यार, कहाँबाट पर्छ मुद्दार। साइकलमा फर्स्ट टाइम देखेँ यार। पर्खिनु पर्ने त्यो भाग्छ कि, मार्नु न। सर्प निकाल्दैछ केटाहरूले। ल मार मार न मार न, मारेर फालिदेऊ कि होइन, टोक्यो आफूले टोक्यो भने चाहिँ हुन्छ नि त। उतै फालिदिनु त है, उस नगर्नु कि।
मर्छ यो। यता दुई टुक्रा होला।
सर्प भए फालेको होइन, सर्पको टाउको यहीँ छ कि, टाउको यहीँ बसिसक्यो। छ्या। ए
माछा निकाल, माछा निकाल,
ओ पाखामा निकाल माछा निकाल। सबैजना जाल खेलेको ठगाइ बन्नु लाग्यो, त्यही भएर हामीले चाहिँ तयारी चाहिँ एउटा मात्रै राख्यो। ल ल सबैजनालाई के भन्छु भने चाहिँ कहाँ कहाँबाट हेर्नुपर्छ भिडियो है, कमेन्ट गरेर भनिदिनु होला। अनि फिस हन्टिङ हाम्रो भिडियो के कस्तो लाग्छ भनिदिनु होला। खला खला छ कि माछा चाहिँ लगभग छ होला यार, ए
3.5 किलो 4 किलो होला।
छ 3-4 किलो नै होला। अहिले म देखाउँछु सबै माछा चाहिँ घर गएर। अहिले चाहिँ तयारीकै कुन माछा निकाल्छ हामी। ल माछा राम्रो परेको हुन्छ तयारीमा। ल निकाल ल माछा। ल त्यो तयारीको माछा सबै तयारीमा परेको माछा निकाल्छौँ अनि हामी फेरि लाग्छौँ घरतर्फ। ल बाई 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 बाई। छ होला यार, 3 किलो त छ होला है। तिनवटा फुर्लुङको माछा खना त है, खना ल माछा ल। वेट वेट वेट, ओहो एउटा फुर्लुङ्गो आयो।
ओए चुही मिठो समाते रहेछ माम त है, चुचे माम त। ओहो खतरा रहेछ चुचे माम यार।
खुर्सानी हालेर रहेछ नि त, अनि त्यही भएर पऱ्यो रहेछ।
खुर्सानी हालेको है त्यही भएर। उफ, अन्डा छ क्या त्यसको।
काटिदिनु केटा।
छ नि यार, किन छैन यार? 2-3 किलो त छ रहेछ ल। हाम्रो केमा हाल्ने यार?